हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनले एउटा घूम रेलवे स्टेशन त्यो सेन्ट्रल ब्याङ्कको छेउमै जुन चाहिँ त्यो नाला बुच्चिएको थियो, गाडी हिँड्नु पनि असुविधा, विद्यार्थीवर्गलाई दैनिक रूपमा हिँड्दा पनि त्यहाँको पानीले एकदमै बिजोग भइरहेको थियो। त्यसर्थ यस विषयमा हामीले विगत हप्ता एउटा न्युज दिएका थियौँ लोकल च्यानल र पेपरहरूतिर, प्रिन्ट मिडियातिर, सोसियल मिडियातिर, जसको परिणामस्वरूप यो हिजो अस्तिदेखि नै यो काम सुरु भएको हामीले देख्यौँ र आज हामीले यस मिडिया मार्फत यो दर्शकवृन्दले जनाइरहेको छौँ कि घूम जोरबङलो पिपल्स अर्गनाइजेसनले जुन चाहिँ यो जनताको गुनासो लिएर हामीले यो एउटा मिडिया समक्ष, सम्बन्धित विभाग समक्ष यो एउटा न्युज दिएका थियौँ, यसको क्विक एक्सन भएको प्रति हामी सम्बन्धित विभागलाई धेरै धेरै धन्यवाद दियौँ। साथसाथै local channel, Himali channel, HG news, DSTV, सम्पूर्ण अल सोसियल च्यानललाई पनि हामी यहाँबाट धेरै धेरै धन्यवाद दिइरहेको छौँ। यसरी मान्छेले आम जनताले बोल्यो भने कुनै पनि काम हुने रहेछ भन्ने हामीलाई यहाँ पूर्ण विश्वास भयो। यसर्थ यो काम जुन चाहिँ भएको छ यसको चाहिँ स्थायी रूपमा समाधान भइदियोस्। यहाँ चाहिँ फेरि फेरि घरिघरि यो बाटोलाई चाहिँ कोटाइ बस्ने स्थिति नआओस्। यसै विषय लिएर हाम्रा भाइस प्रेसिडेन्टले पनि यसो दुई शब्द राखिदिनुहोस् भन्ने यहाँबाट म निवेदन गरिरहेको छु।
हुन्छ, धन्यवाद। यो यहाँ च्यानल हेरिरहेर बस्नुभएकोहरूलाई हार्दिक अभिनन्दन जनाउँदै यो घूम रेलवे स्टेशन बहुत यो पहाडको प्रसिद्ध स्टेशन, हाई अल्टिट्युडमा भएको स्टेसन हो। तर यहाँको यसलाई धेरै किसिमको कमी देखा परेको छ। यो अलिक लापरवाह जस्तो पनि भइरहेको छ। फिलहाल एक आध वर्षदेखि चाहिँ अलिक यसको मेन्टेनेन्सहरू भइरहेको छ। तर के हामी यहाँको जनता चाहन्छौँ भनेदेखि यो घूम रेलवे स्टेसन चाहिँ एउटा वर्ल्ड क्लास स्ट्यान्डर्डको हैसियतमा यहाँको बनिएर जाओस्। अनि यहाँको अलिक ब्युटिफिकेसन, फेरि जो रेलहरू आउँछ यहाँको अलिकति पहाडी झलक, जस्तो यहाँको कल्चरल कुरोलाई महत्त्व दिँदै जस्तो वाल पेन्टिङ्सहरू छ, अरू महत्त्वपूर्ण कुरोहरू छ। अस्ति के देख्यो भनेदेखि यहाँ हिलको रेलवे झारखण्डको टुरिज्मको प्रचार प्रसार भएको त्यहाँ होर्डिङ्सहरू देखियो। तर हाम्रो यो पहाड विषय लिएर त्यसमा यसलाई प्रमुखता दिने, यसलाई एउटा फोकसमा ल्याउने प्रचेष्टा चाहिँ अहिलेसम्म भएको छैन। जसमा कि हामी दार्जिलिङमा घूम, यो चाहिँ दार्जिलिङको इन्ट्री पोइन्ट हो। अनि यहाँ आउने बित्तिकै यहाँको एउटा झलक, यहाँ पहाडी सभ्यता, पहाडी संस्कृतिको पनि झलक टुरिस्टहरूले देख्न पाओस् भन्ने हामी आशा गर्छौँ। अर्को एउटा कमर्सियल ट्रेन चल्छ सिजनको बेलामा दार्जिलिङ टु घूम, त्यो राम्रो कुरो हो। अझ यसलाई एक्सटेन्ड गराएर सुगन्धासम्म पनि गराउनु पाएदेखि त्यो टुरिस्टहरूलाई यो कमर्सियल ट्रेन जो छ अनि त्यहाँसम्म गर्नु पाएदेखि टुरिस्टहरूले यहाँको पहाडी छटाहरू, पहाडीको वा सौन्दर्यहरू पनि देख्न पाइने थियो। लगायत यहाँ छोडेर घूम, रङ्बुल, तल सुर्नदाको स्थानीय जनताहरूको पनि केही धेर थोर आयस्ता हुने एउटा सम्भावना रहने थियो भन्ने यति नै मेरो भनेर म यहीँ समाप्त गर्दैछु।
र यसरी आज जुन चाहिँ यो काम भयो, यो पहिल्यैदेखि हामीले डिमान्ड गरेका थियौँ। विशेष दार्जिलिङ सांसद राजु विष्टज्यूलाई पनि यो हामीले ज्ञापन बुझाइसकेका छौँ। त्यसर्थ आज यो रेलवे डिपार्टमेन्टले जुन चाहिँ यो काम गरिरहेछन्, यो काम चाहिँ फिनिसिङ चाहिँ एकदमै राम्रो भइदियोस्, निखार आओस्, घरिघरि भत्काउँदै बनाउँदै त्यो गर्ने पिडब्लुडीलाई पनि धेरै धेरै धन्यवाद। नेसनल हाइवे
सफाइ कर्मचारी
सबैलाई सुविस्ता भइरहेको छ। अब यो बाटो चाहिँ एकदम राम्रो भइदियोस्, यो नाली चाहिँ बुच्चेको चाहिँ खोलिएर चाहिँ सदाभरिको निम्ति स्थायी रूपमा समाधान गरियोस् भन्ने हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनले फेरि विभागलाई आभार प्रकट गर्दै यो अनुरोध पनि टक्राइरहेको छौँ। यसै विषय लिएर हाम्रा चिफ एडभाइजरले पनि यसो दुई शब्द राखिदिनुहोस्।
नमस्कार। र अघि नै हाम्रो अध्यक्ष अनि उपाध्यक्षज्यूले
अलिक मेरो कुरा अलिक फोर्स गर्नुहोस् है, मेरो अलिक राम्रो।
राख्नुभयो र जुन चाहिँ यो इन्ट्री पोइन्ट जुन चाहिँ यो अहिले मर्मती हुने काम भइरहेको छ र विगत दिनमा हामीले सोसियल मिडिया मार्फत यो जनाएको थियौँ र यसमा धेरै दुर्गन्ध आइरहेको थियो अनि 7407 फिट।
यो हाम्रो विश्व सुन्दरलाई धरोहर वर्ल्ड हेरिटेज युनेस्कोले रिकग्नाइज गरेको यो घुम एउटा रेलवे स्टेसन र अघि हाम्रो उपाध्यक्षले जुन चाहिँ कुरो राख्नुभयो, यसलाई फेरि पनि हामी अझै थप यसलाई जोड दिँदै यो जोय राइडलाई चाहिँ अप टु सुनादासम्म यदि गर्ने प्रचेष्टा गरियो भने अझ राम्रो हुनेछ भन्ने जोय राइडलाई र अघिको कुरोलाई अघि राख्दै यो जुन चाहिँ यो काम भइरहेछ, यो काम फेरि फेरि पनि कोट्याउन नपरोस्, यसलाई स्थायी रूपमा नै यसको समाधान होस् भन्ने एउटा कामना राख्दै र घुम जोरबङ्लो People's Organisation the Voice of पिपलद्वारा यही कुरो म राख्दछु।
रेलवेकै विषयमा बोल्नुपर्दा हामीले 2 महिना अगाडि दार्जिलिङ सांसद राजु विष्टज्यूलाई खरसाङ टु दार्जिलिङको निम्ति एउटा रेलवेको पनि डिमान्ड गरेका छौँ। त्यो प्रोसेस पनि कहाँसम्म पुग्यो त जनताले हामी समक्ष प्रश्न गरिरहेछ, तेर्साइरहेका छन्। यसर्थ यस विषयमा पनि राजु विष्टज्यूले यसमा पनि प्रचेष्टा गरिदिनुहोस् भन्ने हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा उहाँलाई फेरि यो एउटा जानकारी गराइरहेका छौँ कि आज जुन चाहिँ यो काम भइरहेको छ, यो काम विषयले फेरि फेरि हामी सम्पूर्ण घुमवासी जोरबङ्लोवासीको पक्षबाट घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा विभागलाई धन्यवाद दिँदै आजलाई यो हाम्रो प्रेस विज्ञप्ति यतिमै समाप्त गरिरहेको छौँ।
तपाईँ हेर्नुहुँदैछ SG news.